नमस्कार। विभिन्न रोगहरूको विषयमा चर्चा अनि परिचर्चा गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको विषयवस्तुमा हामी प्रोस्टेट रोग कस्तो रोग हो र यसको उपचार पद्धति र यसले पार्ने असरका बारेमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आज पनि हामीसँग वैदिक आयुर्वेद सेवा प्रणालीका सञ्चालक चक्रपाणी न्यौपानेज्यू हुनुहुन्छ। उहाँ आयुर्वेदका पनि जानकार हुनुहुन्छ। अबको प्रस्तुतिमा उहाँलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद सनतजी। आज हामी प्रोस्टेजको बारेमा कुराकानी गर्छौँ। आज हामी खास गरेर प्रोस्टेज के हो त र यसको समाधान के हो भन्ने विषयमा हामी कुराकानी गर्छौँ। किन भन्दा प्रोस्टेज भनेको एउटा 35-40 वर्षको उमेर कटेपछि प्रोस्टेज ग्ल्यान्ड भन्ने हुन्छ, एउटा प्रोस्टेज ग्रन्थि हुन्छ, त्यो बढ्नतिर लाग्छ। त्यसको नर्मल भनेको 18 देखि 20 समथिङ नर्मल हुने गर्छ, त्योभन्दा माथि पनि जाने गर्छ र त्यसले जब बढ्दै जान्छ त्यसले शरीरमा प्रभावहरू पार्ने गर्छ। आज यसै सम्बन्धी हामी कुराकानी गर्नेछौँ र हाम्रो साथमा चक्रबहादुर गुरुङजी पनि हुनुहुन्छ। उहाँहरूलाई पनि नमस्कार, हजुरलाई स्वागत छ है कार्यक्रममा।
धन्यवाद।
र आज हामी एकचोटि उठौँ। अब हामी एक दुईवटा प्रोस्टेजको लागि गरिने एक्सर्साइजहरू पनि हामी गर्छौँ। सामान्य रूपमा यसरी गरौँ, ताडासन, यो तल ठ्याक्क। अब यो अलि अप्ठ्यारो पनि छ है, हजुरले यसो यसलाई यो
गाह्रो छ होला यो त
यसो सामान्य ऊ मात्रै यो यसले ठ्याक्कै प्रोस्टेज ग्ल्यान्डलाई, प्रोस्टेजलाई यसले फाइदा गर्छ है। हजुरले यो अहिले मैले जति गरेको छु प्रोस्टेजको लागि, यसले यसो गर्दाखेरि ठ्याक्कै पिसाब नलीलाई समात्छ, यसले प्रोस्टेजलाई अति फाइदा गर्छ। यो सनजी है, यो ठ्याक्कै यो है एकदमै है, यो रेगुलर रूपमा अभ्यास गर्दै जानु भएपछि हजुरले फेरि सकिहाल्नुहुन्छ है। ठिक छ, बसौँ। अब खास गरेर आज हामी प्रोस्टेजको विषयमा कुराकानी गर्दैछौँ। एउटा उभिएर गर्ने खालको एक्सर्साइज हामीले हेऱ्यौँ, कस्तो के गर्ने रहेछ सनजी, उभिएर गर्ने खालको एक्सर्साइजहरू गऱ्यौँ। र प्रोस्टेजले एउटा के छ भन्दा बढ्दै जान्छ, त्यसको एउटा नर्मल वेट 18 देखि 20 ग्राम भनौँ, 20 ग्राम हुन्छ, त्यो बढ्दै जान्छ। बढ्दै गइसकेपछि त्यसलाई अब घटाउनलाई विभिन्न एक्सर्साइजहरू छन्, आयुर्वेदिक औषधिहरू छ, खानपिनका कुराहरू पनि छ है। यी सम्बन्धी अझै हामी अगाडि बढ्छौँ। यो यसलाई यस्तो खालको यो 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 जातो बिन्नी भन्छ नि, यसले प्रोस्टेटलाई अति फाइदा गर्छ। यो यो सनजी, यो यो प्रोस्टेटको लागि एकदमै राम्रो। अर्को साइडबाट फेरि यसलाई 20 30 40 50 चोटि गरिदिने मजाले। तपाईँ त लाउरे मान्छे होइन, कति सालसम्म के अरे आर्मीमा जागिर गर्नुभयो?
28 वर्ष।
28 वर्ष। तपाईँ कहाँको लाउरे?
म इन्डियन आर्मी।
इन्डियन आर्मी है। अहिले कति वर्षको हुनुभयो?
म 71 वर्ष पुगेँ।
71 वर्ष। ओहो हो, 71 वर्षको उमेरमा पनि शरीरमा अनुहारमा कुनै किसिमको चाहिँ तपाईँ चाउरीपना छैन, शरीरमा मुस्कान छ, सब राम्रो छ है।
thank you, धन्यवाद
एकदम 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 राम्रो। यो रेगुलर गर्नु होला। यसले के गर्छ, प्रोस्टेज बढ्न दिँदैन। र अर्को कुरो तपाईँको के हुन्छ, शरीरमा तागत सधैँ रहिरहन्छ, यसले तागत बढाउने काम गर्छ। तपाईँ अब खाली भएको बेलामा यसलाई दुई चारचोटि गरिराख्ने, बस्दा खाली बस्दा यो गरिराख्ने है। अनि हजुर पनि एउटा प्रोस्टेजको रूपमा समस्या भएर तपाईँको प्रोस्टेज कति थियो?
24 ग्राम, अहिले 26 ग्राम छ।
26 ग्राम, 26 ग्राम थियो पहिला। 26 ग्राम भएपछि हजुर चाहिँ त्यसको थोरै फिट्टा गर्नु खुट्टा, यो प्रोस्टेजलाई नै फाइदा गर्छ यो।
हजुर, ठिक छ।
यो है, मैले तपाईँलाई आज प्रोस्टेजको लागि के के यो है बुझ्नुभयो। अब बटरफ्लाई गरौँ, बटरफ्लाई गरौँ, बटरफ्लाई। हजुरलाई के के चाहिँ समस्या थियो 26 ग्राम हुँदाखेरि?
मलाई पिसाब गर्दाखेरि पोल्ने, अनि राति घरिघरि पिसाब जानुपर्ने,
पिसाब पोल्थ्यो। हजुर हजुर।
विशेष यो दुईवटा चाहिँ हो।
ए जानु पर्थ्यो। अनि उपचार चाहिँ के गर्नु अहिले? के छ, सामान्य छ, ठिक छ?
डायग्नोस चाहिँ मैले यहाँ हस्पिटल गएर चाहिँ पत्ता लगाएको 2009मा। अनि त्यस पछाडि चाहिँ अब समय समयमा एलोपेथिक औषधि खान्थेँ, तैपनि यो पोल्ने क्रम चाहिँ र घरिघरि पिसाब जाने क्रम चाहिँ नरोकिएकोले म वैदिक हस्पिटलमा गएँ। वैशाख महिनादेखि त्यहाँको औषधि खान थालेपछि चाहिँ एकदमै चाहिँ अलि प्रगति भएको चाहिँ महसुस गरेको छु मैले।
अब हामी यसरी नै बसौँ, यसरी बसौँ, यसरी नै बसौँ है, यसरी बसौँ। अब यसलाई यस्तो गरौँ, यो हरेकचोटि गर्दा मलद्वारलाई टाइट गर्ने।
ए हजुर,
मलद्वारलाई टाइट गर्दा के हुन्छ, प्रोस्टेट ग्ल्यान्ड जहाँ छ त्यो पिसाब हिँड्नेको ठाउँमा हुन्छ, त्यो बढेपछि पिसाब रोकिने हुन्छ। अब यसले के गर्छ भन्दाखेरि यो गर्दाखेरि मलद्वारलाई माथि तान्दाखेरि त्यो ग्रन्थि के हुन्छ, रगतको फ्लो अप बढ्छ। जब जुन भागमा रगत कम हुन्छ नि त्यो भाग बढ्छ। ल हेर्नु, यो सास फाल्दै अगाडि झुक्ने, सास लिँदै अगाडि। अनि हस्पिटलको दबाई खाँदा तपाईँलाई के भइरहेको थियो?
त्यति प्रगति भएन।
प्रगति भयो भने के हुन्थ्यो हस्पिटलको दबाई खाँदाखेरि चाहिँ के के हुन्थ्यो?
त्यतिखेर पनि सुरुमा मलाई अब पिसाब गर्दै पोल्ने, घरिघरि जान पिसाब जान पर्ने, राति 5 खेप 6 खेपसम्म पिसाब जानु पर्थ्यो।
हजुर हजुर। वैदिक आयुर्वेदमा कहिले जानुभयो, कति समय औषधि खानुभयो?
म वैशाख 2082 साल वैशाखदेखि त्यहाँ गएँ। त्यहाँको औषधि खान थालेपछि अहिले चाहिँ धेरै नै प्रगति छ। पोल्दैन।
बोल्दैन।
अनि जुन राति 4 खेप 5 खेप जानु पर्थ्यो त्यो 2 खेप 3 खेपमा सीमित भएको छ।
अब तपाईँले यो मैले देखाएका योगहरू गर्नु पर्यो।
हुन्छ।
यसले के गर्छ भन्दा तपाईँ पूर्ण रूपमा पुरै पुरै ठिक हुन्छ। एकचोटि यो गर्नु, खुट्टा सिधा गरेर वक्रासन भन्छ, यो गर्नु, यसले एकदमै राम्रो। उता अर्को हो, एकदम राइट, ठिक छ। यसलाई थोरै हो, ठिक छ। यसलाई अलि सिधा हो, पछाडिको यो हातलाई हेर्नु होला है, यो वक्रासन, यो अब यतापट्टि अर्को साइडमा फेरि यो एकदमै हो, एकदम जान्नु भएको रहेछ हजुर, लाउरेतिरको मान्छे ठ्याक्कै दिमागले
होइन, यो खुट्टा भएन कि खुट्टाले प्रब्लम गरिरहेको छ।
ठिक छ। अहिले सिम्बल मात्रै देखाएको छु मैले, भयो, ठिक छ। भनेपछि हजुरले त्यहाँको औषधिहरू खानुभयो, के के औषधिहरू खानुभयो होइन?
हजुर हजुर।
औषधिहरू खानुभयो, त्यसपछि गएर कति महिना खानुभयो लगभग?
ल अहिले 6 महिना भयो।
6 महिना जति औषधि खानुभयो। अहिले खाइरहनु भएको छ, अहिले कन्टिन्यू छ एकदमै है।
कन्टिन्यू छ
पहिला उहाँको समस्या थियो 26 ग्राम, 26 ग्राम थियो, पिसाब बढी लाग्थ्यो, पिसाब धेरै जानु पर्थ्यो, पिसाब पोल्थ्यो। अहिले वैदिक आयुर्वेदमा गएर उहाँको समस्या लगभग लगभग समाधान भइसकेको छ। सुतौँ एकदमै यसलाई भुजङ्गासन सबै प्रोस्टेटको लागि अति राम्रो, नाभिभन्दा माथिको भाग मात्रै एकदमै राम्रो, एकदमै राम्रो। यति मात्रै गर्नु हजुर, यति मात्रै हेर्नु त, यति मात्रै हो, अलि माथि नाइटोभन्दा माथिको भागलाई उचाल्नु, फेरि तल, फेरि गरौँ। सनाजी गरिरहनु भएको छ नि, एकदमै राम्रो।
हजुर हजुर हजुर।
अझै यसलाई छिटो छिटो गर्ने युवा यति यसरी छिटो गर्नु, ल हेर्नु त, पुरा पुसअप गर्नै पर्दैन, यो ढाड कम्मरलाई नि फाइदा। हेर्नु त कति आनन्द यो है, एकदमै एकदमै। यो रेगुलर गर्नु होला है। अनि औषधिहरू चाहिँ के के खानु भएको छ तपाईँसित अहिले यहाँ औषधि? यसो लिएर आउनु गएर है, औषधिहरू ल्याउनु होला। हामी आजको यो एपिसोड उहाँकै घरमा गरेका छौँ र उहाँले विशेष हामीलाई एपिसोडको लागि बोलाउनु भयो र हामीले यो एपिसोड उहाँकै घरको माथि छतमा अहिले लिइरहेका छौँ। औषधि पनि उहाँको साथमै रहेछ। एकदमै हजुर,
चन्द्र प्रभावती चाहिँ
एकदमै चन्द्रप्रभावती एकदमै राम्रो दबाई है, चन्द्रप्रभावती एकदमै एकदमै
मैले यो त्यो सकिएर अर्को ल्याएको। अनि त्यस पछाडि यो हाम्रो दीर्घायु,
एकदमै दीर्घायु चूर्ण सबै पेसेन्टले लिइरहनु भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ है।
हिमप्लासिया।
ए यो गोली हिमप्लासिया अनि गुडुची।
मैले गुटुची।
ए अँ क्वाथको रूपमा गुडुची गुर्जोको। अब चन्द्रप्रभावटी गोच्छुर आदि गुगुलहरू अरू पनि खाइरहनु भयो होला, धेरै समय भएको भएर उहाँले औषधि चाहिँ छोटाइसक्नु भएको रहेछ। अब यसमा चाहिँ हामीले गोच्छुर काँडालाई भिजाएर त्यसको पानी खाने गरिन्छ। अब हामी अझै घोप्टी परौँ ल सनजी, सजिलो छ गरौँ है। यो एकदमै सलवासन भन्छ यसलाई।
यो पनि प्रोस्टेटको लागि हो।
प्रोस्टेटको लागि एक घन्टा खुट्टा उचाल्ने सिधा हो, एकदमै तल। यो प्रोस्टेटको लागि है।
भनेपछि पुरै खुट्टा उचाल्नु पर्यो।
हो एकदमै। जौको दलिया खानु होला, जौको दलिया अति राम्रो प्रोस्टेटको लागि है। जौको दलिया एकदमै राम्रो सनतजी, जौको दलिया। हजुर त यस्तै यस्तै खानुहुन्छ नि है?
म खाइरहन्छु।
त्यही त त्यही त त्यही त।
म प्रायः जसो जौ, मकै, टागुनो खाइन्छ।
हो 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 हो। अब उत्तानो परौँ, नौकासन, खुट्टा पनि उचाल्ने, हात पनि नौकासन। आहा हो, डुङ्गा जस्तो।
नौका भनेको डुङ्गा जस्तो।
ल हेर्नुहोस् है यो, आहा पुरा नौकासन। फेरि त्यो रेगुलर। आहा ल उठ्नु, देब्रे गोल्टो उताबाट एकदम, कहिले पनि देब्रे गोल्टो फर्केर है, हातको बलले जुरुक्क नउठ्ने हो यसरी। अब उठ्नु उठ्नु, बस्ने, अब बस्ने है।
यो त प्रोस्टेटको एक्सर्साइजको विषयमा कुरा भयो।
हो।
अब यसको खानपिन कस्तो खालको गर्न आवश्यक छ?
अब खानपिन विशेष गरेर के छ भन्दा बढी तेलयुक्त खानेकुराहरू खानु भएन। मसलादार खानाभन्दा सादा खानाहरू खाने, जौको दलिया भइहाल्यो।
जौको खाना त हजुरले भन्नुभयो।
त्यति मात्रै नभएर तपाईँको खानेकुराहरूमा चाहिँ लौकाको जुस अति राम्रो। लौकाको जुसमा थोरै काली मिर्च भन्छ, मरिच थोरै हालेर त त्यसको चिसो गर्न त्यो हालेर त्यसको चाहिँ जुस चाहिँ सेवन गर्ने गर्नुहोला। र विशेष गरेर जौको च्याख्ला दलिया अति नै राम्रो मानिन्छ। र यसलाई प्राणायाम अति राम्रो छ। प्राणायाममा चाहिँ कपालभाती एकदमै राम्रो गर्नुहुन्छ, एकचोटि देखाउनु त गरेर एकदम राइट, एकदमै राम्रो गर्नुभएको छ। यसलाई के गर्नु होला भन्दाखेरि गर्दाखेरि अश्विनी मुद्राको साथमा दिशा गरेर टाइट एकदम गर्नुहुन्छ नि।
टाइट गर्नु।
अब यसलाई कमसेकम तपाईँले के गर्नु होला भन्दा 15 मिनट कमसेकम।
वर्षौंदेखि ऋषिमुनिको अनुसन्धान, अवलोकन, अध्ययन, ध्यान, तपस्या र प्रयोगबाट उत्पत्ति भएको आयुर्वेद विज्ञान आज 21औं शताब्दीमा आइपुग्दा संसारकै पुरानो र गौरवशाली इतिहास भएको सफल उपचार पद्धति बन्न पुगेको छ। झन हाम्रो देश नेपाल र नेपालीसँग त आयुर्वेद उपचार पद्धतिको परम्परा सांस्कृतिक र भौगोलिक रूपमा पनि देखिन्छ। आफ्नै स्वदेशी भूमिमा उत्पादित जडीबुटीहरू वैज्ञानिक प्रयोग सँगसँगै बिना साइड इफेक्ट बिरामीको उपचारमा पाएको सफलता, जीवनमा आएको खुसी र परिवर्तनले गर्दा आयुर्वेद उपचार पद्धतिमा आकर्षण दिन प्रतिदिन बढ्दो छ। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 80% भन्दा बढी नेपालीले आयुर्वेद औषधि सेवन गरिरहेका छन्। तसर्थ कोरोनाको भयावह अवस्थामा पनि नेपाल र नेपालीलाई कुनै किसिमको क्षति गर्न सकेन। आज विश्वभरिकै मानिसहरू आयुर्वेद उपचार पद्धति यानि कि नेचुरल उपचार पद्धतितिर गइरहेका छन्। जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। धनकुटा जिल्ला शहीद भूमि गाउँपालिका स्याप्टिङटार निवासी चन्द्रबहादुर श्रेष्ठ विगत लामो समयदेखि किडनीमा पत्थरी र प्रोस्टेट समस्याबाट पीडित हुनुहुन्थ्यो।
चन्द्रबहादुर श्रेष्ठ, घर शहीद भूमि गाउँपालिका वार्ड नम्बर 7 साप्तिङटार। मलाई किडनीमा पथरिया र पोस्टेज रोग थियो। गाह्रो त तपाईँको त अब त्यो किडनीमा पथरी हुँदाखेरि त अहिले एम्बुलेन्स बोलाएर आजै लगो, पिसाबै रोकेको रोकेको हुने, पिसाबै नखस्ने, पोल्ने, पाइप लाउनु पर्ने दुनियाँ हुन्थ्यो। पोस्टेजको समस्या भएपछि पिसाब कम जाने, पिसाबै राम्रो पास नहुने, अनि त्यो पिसाब एकदम पोल्ने।
17-18 वर्ष अघिदेखि धेरै र ठूला नाम चलेका हस्पिटल चहार्दा चहार्दा ठिक नभएका श्रेष्ठ एक दिन वैदिक आयुर्वेदको प्रचार सुनेर वैदिक आयुर्वेदमा उपचार गर्न पुग्नुभयो।
त्यो मैले कति बाहिर दबाई गर्दा पनि मैले 17-18 वर्ष बाहिर गरेँ। क्याम्प उसो नोबेल, अब उस विराट नर्सिङ होम कतै गर्दा पनि नभएर मैले वैदिक आयुर्वेदमा एउटा सुनेको थिएँ। त्यहाँ गएपछि मैले 3 महिना दबाई खाएपछि म राम्रो भयो। डाक्टर साहबले त्यो पोस्टेजको दबाई नै पाउँछ भनेर भनिबक्सेपछि उहाँ रहेन रहेछ र मैले धनकुटा पुरानो हुलाकदेखि मास्तिरपट्टि गएर एउटा बट्टा बराबर 1050 तिरेर ल्याएर मैले दुईवटा बट्टा खाएपछि त्यो पनि राम्रो भयो। मान्छेले त्यो अन्धविश्वासको कुराहरू हो, तर अङ्ग्रेजी दबाईभन्दा वैदिक यो जडीबुटीबाट धेरै तगडा हुँदो रहेछ भन्ने कुरो अनुभव मैले गरेको छु। छैन, केही पनि छैन, सबै त्यही दबाईले मलाई वैदिक आयुर्वेदको दबाईले नै म निको भएको हुनाले म खुसी छु एकदम।
लामो समयसम्म उपचार गराउँदा पनि ठिक नभएको आफ्नो भाइ वैदिक आयुर्वेदको आयुर्वेद उपचार पद्धतिबाट ठिक भएपछि यसरी खुसी व्यक्त गर्नुहुन्छ उहाँका दाई।
मेरो हरिबार श्रेष्ठ, म माइला दाजु पथरियाको थियो। राति 12 बजे पनि हामीले यहाँबाट मूलघाटसम्म पुर्याएर एम्बुलेन्स बिहान 5 बजे एम्बुलेन्स बोलाएर क्याम्पसम्म पुर्यायौँ। धेरै खेप लग्यो नि यसरी पिसाब बन्द भइहाल्ने, ऊ साह्रो भयो नि। अब ऊ के अरे कहिले लुङ्गी बेर्थ्यो, कहिले रुमाल बेरेर हिँड्थ्यो पिसाब पोलेर। अब आफूलाई निको नभइकन त ठिक पारेर मात्रै त अर्काले त आफ्नो व्यथा सहँदैन, त ठिक भयो र त ठिक भयो भन्छ। ठिक छ, हेर्नुहोस् न, तन्दुरुस्ती छ, ढल्के टोपी लाएर हिँड्न थालेको छ अहिले। हिँड्डुल संसार डुल्छ, दिनै पछि भए नि हिँडाइरहन्छ। र अहिले उसलाई ठिकै छ, ऊ अहिले अलि फेरिएको पनि छ। ऊ हेर्नुहोस् न, बलियो न बलियो, नभए त हाड र छाला मात्रै थियो। पहिलाको भन्दा कता कता नि टिभीले भेटे जस्तो थियो।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै। मोबाइल 9857059934।
प्रोस्टेट जब हाम्रो बढ्दै जान्छ त्यसपछि हामीलाई क्यान्सर हुने सम्भावना हुन्छ है, प्रबल सम्भावना हुन्छ।
प्रबल सम्भावना।
त्यो भएको कारणले गर्दाखेरि प्रोस्टेट हुने भनेको के हो भन्दा यो प्रोस्टेट ग्ल्यान्ड हुन्छ, त्यो ग्ल्यान्डमा रगतको सञ्चालन कम भएपछि त्यो बढ्छ। त्यसलाई यो कपालभाती छ नि, यी एक्सर्साइजहरू छ नि सबै, यिनले रगतको सञ्चालनलाई बढाइदिन्छ। एउटा कुरो के हो भन्दा जे सनतजी जुनसुकै समस्या, हाम्रो टाउको दुख्यो, टाउकोमा कुनै पनि एउटा के भन्छ अरे गाँठागुठीहरू आयो, भित्र चाहिँ तपाईँको ट्युमर पलायो, अनि त्यसपछि गएर तपाईँको प्रोस्टेट ग्ल्यान्ड बढ्यो होइन, घुँडा दुख्यो, हरेक कुराको समस्या भनेको त्यहाँ रगत नगएर, अक्सिजनयुक्त रगत नगयो भने त्यस्तो खालको समस्याहरू हुने गर्छ। त्यो हिसाबले गर्दाखेरि हामीले कपालभाती एकदमै राम्रो छ है, यो कपालभाती रेगुलर। अब यसो बाह्य प्राणायाम, यो पुरा सास फाल्ने, पुरा सास फाल्नु, पेटलाई खोक्रो पार्ने हो, मलद्वारलाई उचाल्ने, तीन बन्ध भन्छ, मूल बन्ध, उड्यान बन्ध, जालन्धर बन्ध, तिनवटा। मलद्वारलाई जति माथि उचाल्यो भने त्यति प्रोस्टेटलाई फाइदा गर्छ है, बुझ्नुभयो नि। अब यो हामीले के छ भन्दा कुनै पनि रोगलाई औषधिहरू त भइहाल्यो है, गछुरादि गुगुल तपाईँले खाइरहनु भएको, तपाईँको चाहिँ त्यसपछि गएर अब चन्द्रप्रभावती होइन, हो दीर्घायु चूर्ण, यी गुडुची गुरुजो भयो, यी सम्पूर्ण, अनि गोछुर काँडा भन्ने पाउँछ एउटा, त्यसलाई भिजाउने, त्यसको पानी खाने, त्यो पाउँछ। जडीबुटी पसलमा गएर यसो माग्नु होला, त्यो छुट्टै जडीबुटी पाउँछ, एउटा काँडा पाउँछ, अति राम्रो हो तपाईँको पिसाबको लागि, तपाईँको चाहिँ किडनीको लागि, प्रोस्टेटको लागि एकदमै राम्रो काँडा हुन्छ एउटा।
ए हो,
त्यो काँडा फल हो, त्यो भिजाएर खाने गर्नु होला, त्यो अति राम्रो हुन्छ। र के भन्नुहुन्छ तपाईँले वैदिक आयुर्वेदलाई, आयुर्वेदको माध्यमबाट आफ्नो प्रोस्टेट ठिक होला, यति आनन्द होला भन्ने केही सोच्नु भएको थियो सुरुमा जाँदाको? के छ छेड?
सुरुमा मलाई त्यस्तो लागेको थिएन, तर म एकपल्ट आयुर्वेदिक औषधि खान्छु र निश्चय पनि त्यो ठिक हुन्छ भन्ने आत्मविश्वास नै थियो। किनभने मैले धेरै त्यो विज्ञापनहरू हेर्थेँ वैदिक त्यो पनि हस्पिटलको, तर त्यहाँ गएपछि मलाई धेरै राम्रो भएको छ, अहिले धेरै नै राम्रो छ।
जस्तो चक्रजीले भने जस्तै उहाँलाई चाहिँ जुन आयुर्वेदको औषधि सेवनबाट उहाँलाई सन्चो भएको सफलताको कुरा सुन्दाखेरि तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
ए सनतजी एकदम राम्रो कुरा होइन, ठिक छ। उहाँ एउटा कुरो के हो भन्दा एउटा सैनिकमा जागिर गर्नुभएको मान्छे, 70 वर्षको उमेरको मान्छे होइन, आज उहाँ हेर्दा मलाई लाग्छ कि यो आयुर्वेदकै चमत्कार हो। उहाँको अनुहारको मुस्कान, उहाँको कहीँ पनि यो अनुहारमा बुढोपन छैन है, 70 वर्षको उमेरमा। आज चक्रबहादुर गुरुङजी सँग एउटा भेट भयो, उहाँ आफू उपचार गरेर एउटा आफ्नो समस्याबाट एकदमै आराम मिलिसकेको र एकदमै आनन्द 70 वर्षको उमेरमा पनि यो हुनुभयो।
यसले चाहिँ प्रोस्टेटले पछि गएर कस्तो खालको समस्या पार्न सक्छ, यो कुन उमेरको समूहको मान्छेहरूलाई बढी हुने गर्छ?
यो खास गरेर तपाईँको के छ भन्दा प्रोस्टेटले तपाईँको हामीले होसियारी गरेन भने क्यान्सर समेत हुनसक्छ।
हजुर
र यो विशेष गरेर 40 वर्षको उमेर भएकाहरूलाई, पार गरेकाहरूलाई हुने गर्छ।
हजुर, 40 वर्षपछि हुने कारण चाहिँ के हो यो खास?
यो यस्तो हो, खास गरी के छ भन्दा यो एउटा ग्रन्थि हो। यो ग्रन्थि के हुन्छ भन्दा तपाईँको उमेरसँगै यसलाई पनि एक्सर्साइज चाहिन्छ क्या।
प्रोस्टेटले गर्ने कार्य चाहिँ के हो खास?
यसले यस्तो हो, यसले के हो भन्दा यसले चाहिँ तपाईँको के भन्छ युवाहरूको जो ऊ छ नि, के अरे तपाईँको जननेन्द्रिय भन्छ नि, जो चाहिँ तपाईँको बच्चा उत्पादन गर्ने होइन, यसको लागि कन्ट्रोल ल्याउँछ। जस्तो यसकै कारणले गर्दा, यो समस्याको कारणले गर्दा अहिले बाँझोपनको समस्याहरू छ। हेर्नुहोस्, बुझ्नुभयो, जति चल्यो नि यसको ब्लड सर्कुलेसन बढ्छ र बाँझोपनको समस्या हुँदैन। अब अहिले के छ भन्दा खाने र बस्ने छ, त्यो भएर अहिले धेरै युवा युवतीहरूमा बाँझोपनको समस्याहरू आउने गर्छ सम्बन्धजी, बुझ्नुभयो?
ओहो, बाँझपनको लागि धेरै उपचार पद्धतिहरू आयुर्वेदमा चाहिँ अब यो प्रोस्टेटको उपचार पद्धति कतिको सजिलो छ?
हो।
जो प्रोस्टेटबाट ग्रसित हुनुहुन्छ, जसले उपचार गरेर पनि सन्चो भएको छैन, तिनीहरूलाई कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
अब यस्तो हो, तपाईँहरू एकचोटि आयुर्वेदिक मेडिसिनहरू प्रयोग गर्नुहोस्, योग अभ्यासहरू गर्नुहोस्। त्यो तपाईँ प्रोस्टेट भनेको कुरो सामान्य कुरा हो। मैले देखाएको छु उपचार गर्ने ठाउँको राम्रो तरिकाले उहाँहरूले के भन्छ अरे कहाँ गर्ने भनेर थाहा नहुँदाखेरि प्रोस्टेटको कारणले एकदमै कम उमेरका व्यक्तिहरू मृत्यु भएको नि मैले देखाएको छु। हजुरले कति देख्नु भयो, यत्रो उमेर भयो हजुरले?
प्रायः गरेर मैले कुरा गर्नुपर्दाखेरि मैले यहाँ साथीहरू भेट्छु, यहाँ प्रतीक्षालयमा बस्छौँ, प्रायः गरेर 45-50 वर्षदेखि माथिका पाका बुढाहरू भेट्छौँ।
हजुर हजुर,
यो प्रोस्टेटबाट ग्रसित चाहिँ सबै जस्तो 99 चाहिँ मान्छेहरू चाहिँ यो चाहिँ खुलेर आउँदैन, किनभने अलिकति गोप्य राख्न खोज्छ, तर पनि समस्या चाहिँ घट्दै गएपछि अन्तिममा उहाँ खुलेर आउनुहुन्छ र बोल्नुहुन्छ, भन्नुहुन्छ मलाई यो समस्या छ भनेर भन्नुहुन्छ, अनि कुराकानी गर्नुहुन्छ।
सबै जस्तो हुन्छ, एकदमै एकदम। हो, 99% मान्छे।
अनि त्यो क्रममा चाहिँ मैले जानेको कुरा अब यसरी चाहिँ फल्ना ठाउँमा जानुहोस्, अनि त्यो फल्ना औषधि गर्नुहोस्, यो औषधि खानुहोस्, एक्सर्साइज गर्नुहोस्। यो एकदम हजुरले भन्नुभयो चाहिँ कि मैले पनि महसुस गरेको कुरा यसको वेट अनुसार आफ्नो शरीर जति भारी हुँदै गयो यो प्रोस्टेटको वेट पनि बढ्दै जाँदो रहेछ भन्ने कुरा मैले
वेट पनि बढ्दै, एकदमै राइट, एकदम राम्रो कुरा भन्नुभयो, एकदमै एकदम। शरीरको
तौल बढ्दै गयो,
तौल जति बढ्दै गयो होइन, जति बढ्यो प्रोस्टेटको वेट पनि
बढ्दै मैले त्यो जाँच गराउने क्रममा त्यो देखियो। अनि सर डक्टर साहबहरूले पनि भन्नुहुन्छ तपाईँ मोटो हुनुभयो कि के हो, यहाँ अहिले त 2 ग्राम 3 ग्राम बढ्यो भनेर भन्नुहुन्छ कि उहाँहरूले पनि, मलाई पनि त्यही महसुस हुन्छ।
एकदमै। हाम्रो के छ भन्दा मोटोपन बढ्नु भनेको हाम्रो शरीरको चलायमान कम हुनु हो। चलायमान कम भएपछि त्यहाँ ब्लड सर्कुलेसन पनि कम हुन्छ सनतजी।
ब्लड सर्कुलेसन कम भएपछि हाम्रो प्रोस्टेट ग्रन्थि पनि बढ्छ। एकदमै राइट कुरा गर्नुभयो। भनेपछि जस कोही व्यक्ति त्यस्तो भयो भने वैदिक आयुर्वेदमा जाने सल्लाह दिनुभएको छ,
होइन, म प्रत्येक साथीहरूलाई चाहिँ म त्यही भन्छु।
त्यही भन्नुभएको छ।
अन्तमा हजुरले भने जस्तै यो सुन्दाखेरि चाहिँ एकदमै सामान्य प्रोस्टेट नाम सुन्दाखेरि सामान्य सुनिए पनि यसको गहनता, यसको जटिलता निकै भयङ्करै रहेछ। अब अन्त्यमा योबाट बच्नको लागि र भएका मान्छेहरूलाई चाहिँ कस्तो खालको तपाईँले चाहिँ सुझाव दिन चाहनुहुन्छ त?
उहाँहरू एक्टिभ रहन पर्यो। मेन कुरो एक्टिभ भन्नाले कस्तो भन्दा अहिले योगाहरू हामीले सिकायौँ नि, सामान्य रूपमा यी योगाहरू गर्ने
हामीले गरेको कतिवटा योगा प्रयोग
लब लब हामीले गऱ्यौँ। तपाईँको सामान्य रूपमा भन्दाखेरि अहिले चाहिँ हामीले गरेको भनेको उभिएर गर्ने एक्सर्साइज गऱ्यौँ, सूर्य नमस्कार पनि भयो, अनि त्यसपछि गएर तपाईँको घोप्टी परेर गर्ने भुजङ्गासन, शलवासन होइन, ताडासन होइन, अनि वृक्षासन, त्यसपछि गएर तपाईँको चाहिँ नौकासन होइन, बक्रासन होइन, बक्रासन,
सूर्य नमस्कार, हजुर, अनुलोम विलोम।
यी यस्ता यी चिजहरू जति एक्सर्साइजहरू गऱ्यौँ हामीले, यिनीहरू सबै प्रोस्टेटको लागि फाइदा गर्छ। र खानेकुराहरूमा जौको आटा खाने गर्ने र चिल्लो चिजहरू त्यति धेरै नखाने, वेट शरीरको मेन्टेन गर्ने र ती कुराहरू गऱ्यो भने पनि प्रोस्टेट ग्ल्यान्ड नर्मल रहन्छ। र के छ आजको एपिसोड कस्तो लागेको छ, के छ आजको केही भन्नुपर्ने छ?
एकदमै आज एकदमै सान्दर्भिक कुरामा हामी चर्चा गऱ्यौँ।
हजुर,
प्रोस्टेटबाट धेरै मान्छेहरू ग्रसित हुनुहुन्छ र हेर्दा सुन्दा सामान्य सुन्ने पनि यसको गहनता, यसको जटिलता निकै भयङ्कर छ। यहाँले भनिसक्नु, उहाँ आयुर्वेदको जानकार हुनुहुन्छ। तपाईँहरूलाई यसबाट बच्ने तरिका, अपनाउनु पर्ने विधि, एक्सर्साइजहरू, खानपिनका विषयमा हजुरहरूलाई एउटा चाहिँ राम्रो इन्फर्मेसन उहाँले दिइसक्नु भएको छ। र फेरि पनि हामी आज चाहिँ चक्रबहादुर गुरुङको घरमै बसेर, हामी यहाँ छतमा बसेर, माथि बसेर यो मजासँग यो राम्रो कुराकानी गर्ने अवसर जुटेको छ र कुरा गऱ्यौँ। र चक्रजी, फेरि अर्को श्रृङ्खलामा हामी भेट हुने नै छौँ। के छ यहाँको भन्नु अब अन्त्यमा?
आज गिफ्ट पनि भयो उहाँलाई, यसो एउटा गिफ्ट हजुरले हामीले यहाँ तपाईँको घरमा आइसकेपछि केही गिफ्ट तपाईँलाई हामीले दिने हुन्छ।
गिफ्ट पनि छ।
त्यसमा यो एकदमै राम्रो औषधि छ, हजुरले बिहान एक चम्चा बेलुका एक चम्चा खानु, दीर्घायु चूर्ण खाइरहनु भएको छ, तपाईँलाई गिफ्ट है।
उहाँले यसको विषयमा बताइसक्नु होला।
के छ तपाईँलाई आजसम्म वैदिक आयुर्वेदप्रति के छ तपाईँको धारणा, कस्तो लाग्यो? थोरै केही आफूले छुटेका कुराहरू भन्न मन भएका कुराहरू केही छन् भने थोरै भन्नु।
र साथीहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
म मेरो उमेरका साथीहरूसँग भेटघाट हुँदा, छलफल हुँदाखेरि उहाँहरूले अब कतिपयले चाहिँ यो रोग लुगाउने गर्छ। उहाँलाई चाहिँ म यो सल्लाह के दिन चाहन्छु भने यो रोगलाई चाहिँ नलुकाउनुहोस्, छलफलमा ल्याउनुहोस् अनि एकअर्काबाट चाहिँ सेयर गर्नुहोस्। त्यसबाट चाहिँ के भन्छु भने यसलाई विशेष उहाँहरूले सिकाउनु अनुसार बिहान बेलुका चाहिँ व्यायाम गर्नुहोस् अनि वैदिक आयुर्वेदमा गएर आफ्नो उपचार डाक्टर साहबसँग सल्लाह लिएर औषधि उपचार गर्नुहोस्। वैदिक आयुर्वेदमा गएर चाहिँ उपचार गरेपछि निश्चय पनि त्यही परिणाम प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु र प्राप्त भइरहेको पनि छ। धेरै नै मेरो अवस्था खराब थियो, तर अहिले चाहिँ धेरै राम्रो भएको छ। यसरी नै यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, व्यायाम गर्नुहोस्, दिनचर्यालाई चाहिँ शुद्ध बनाउनुहोस्, खानपान शुद्ध राख्नुहोस् र वैदिक आयुर्वेदमा गएर आफ्नो उपचार गराउनुहोस्। र खास गरेर यो प्रोस्टेटको विषयमा चाहिँ वैदिक आयुर्वेद एकदमै भरोसामन्द छ जस्तो मलाई लागेको छ।
र यो के छ भन्दा अहिले जाडोको मौसम छ, प्रोस्टेटको समस्या भनेको पानी कम खानाले पनि हुने गर्छ। र पानी चाहिँ के गर्नु पर्यो भन्दा सनतजी, जाडो मौसममा 3 लिटर पानी रेगुलर रूपमा सेवन गर्नु पर्यो र गर्मी मौसममा 4 देखि 5 लिटर पानी दैनिक।
यो पानी चाहिँ अलि तातो, मन तातो खाने कि कस्तो खालको?
एकदमै मनतातो पानी राम्रो हो। चिसो पानीले के गर्छ, शरीरका सम्पूर्ण भागहरूलाई जक्राउँछ। एकदमै निरोगी व्यक्तिले खाने पनि मनतातो पानी हो सनतजी।
हजुरले त अब गर्मीमा पनि तातो पानी खाने सल्लाह दिनुहुन्छ, जसको कारणले गर्दा म पनि आजभोलि तातो पानी खाइरहेको छु।
मैले सधैँ तातो पानी खान्छु है। उहाँ हजुरलाई पनि मैले चेन्ज गराएँ है।
हो,
त्यो हिसाबले गर्दाखेरि 3 देखि 5 लिटर जाडोमा 3-5 लिटर पानी खानु होला। आजको प्रोग्राममा हामी सबै एकदमै
निकै उहाँले चाहिँ आफ्नो सफलताको एउटा चाहिँ प्रोस्टेटबाट ग्रसित हुनुहुन्थ्यो, आज सफल भएको आफूले आफ्नो मुखबाट उहाँले बोलिसक्नु भएको छ। र यो जानकारी निकै जो मान्छेहरू यो सम्बन्धी ग्रसित हुनुहुन्छ, यो जानकारी निकै महत्त्वपूर्ण हुनसक्छ, होइन त चक्रजी?
एकदमै आजको कार्यक्रम धेरै महत्त्वपूर्ण कार्यक्रम आज हामीले यो एपिसोड ल्याउँ।
किन भन्दा प्रोस्टेट एकदमै धेरैलाई हुने गर्छ। यो कार्यक्रम हजुरहरूको लागि एकदमै फलदायी हुनसक्छ भन्ने थाहा छ। यो कार्यक्रमलाई सेयर, कस्तो लाग्यो कमेन्ट, यसलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हस्, आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्, नमस्कार।